न्युज ब्रिफिङमा आज हामीले पुराना दलहरूले झैँ भर्ती गर्ने गल्ती नगरून् रवि र बालेनले भन्ने विषयमा चर्चा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नारा नै हो जान्नेलाई छान्ने, तर अहिले त्यो अनुसार काम हुँदैन कि भन्ने देखिन थालेको छ। उनीहरू पनि जान्नेलाई छान्ने भन्दा पुराना दलहरूले झैँ हाम्रालाई छान्नेमा जान्छन् कि भन्ने खतरा देखिएको छ। पुराना दलहरूप्रतिको सबैभन्दा नराम्रो आलोचना भनेकै राज्यको निकायहरूमा योग्यता र क्षमता बिना पनि आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरे भन्ने हो। आफ्ना कार्यकर्ता भर्ती गरेर देश लुटे भन्नेहरूले नै आफ्ना कार्यकर्तालाई मात्रै भर्ती गर्ने प्रवृत्तिबाट अहिले देखिन्छ कि भन्ने चिन्ता गर्न थालिएको छ र त्यो प्रवृत्तिबाट जोगिन अहिले नै यो विषय उठाउन खोजिएको हो। नयाँ सरकार बनेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारी निकायमा राजनीतिक नियुक्ति खाएका सबैलाई राजीनामा दिन सार्वजनिक रूपमै दबाब दिँदै आउनु भएको छ।
सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
प्रश्न उठ्छ के सबै राजनैतिक नियुक्ति गलत नै हुन्छन् त? के राजनीतिक नियुक्ति खाएकाहरू सबै अयोग्य र असक्षमहरू मात्रै छन् त? यसको सबैले दिने एउटै उत्तर हो, सबै अयोग्य छैनन्। सबै राजनैतिक नियुक्ति पाएका व्यक्तिहरू अयोग्य छन् भन्ने दाबी न त न्यायोचित छ, न त वैज्ञानिक छ, न त वास्तविक। किनकि कुनै पनि समूहलाई छुट्टा छुट्टै मूल्याङ्कन नगरी एउटै श्रेणीमा राख्नु वस्तुनिष्ठ मूल्याङ्कन हुँदै होइन। अर्को कुरा, राजनीतिक नियुक्तिमा पनि धेरैजसो अवस्थामा अनुभव, विशेषता र क्षमता भएका व्यक्तिहरूले नै समावेश गरिएको हुन्छ। यदि सबैलाई एउटै नजरले हेरेर हटाउने नीति लिइयो भने राज्यको मर्म मर्न सक्छ, जसले राज्यको कार्यक्षमता घटाउन सक्छ। त्यसैले समाधान सबैलाई हटाउनेमा होइन, समाधान हो निष्पक्ष मूल्याङ्कन गर्ने, क्षमतावानलाई छान्ने र जिम्मेवारी दिने, अनि बल्ल जान्नेलाई छान्ने भन्ने पार्टीको नारा सार्थक हुन्छ। यसप्रति रासोपा अनेक अवरोध, दबाव, प्रभावका बीचमा पनि यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टी दृढ हुनुपर्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न सक्नुपर्छ, सक्षम, योग्य र नतिजामुखी व्यक्तिहरू अघिल्लो सरकारबाट नियुक्त भए पनि यथावत राखिनेछ। तर पहुँच, प्रभाव वा राजनैतिक निकटताका आधारमा अयोग्य रूपमा नियुक्त भएकाहरूलाई हामीले छानी छानी हटाउनेछौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई एउटै नजरले हेरेर हटाउने नीति लियो भने त्यो सुधार होइन, राजनैतिक पूर्वाग्रह हुनेछ। विगतका दलहरूले यही गल्ती गरेका थिए। आफ्ना समर्थक वा कार्यकर्ता भएकै आधारमा आफ्नालाई नियुक्ति दिने, पुरानालाई हटाउने। यदि नयाँ दलले पनि उही बाटो दोहोर्यायो भने नयाँ हुनुको औचित्य के? त्यो औचित्य आफै हराउँछ। नयाँ राजनीतिक भन्नुको अर्थ नयाँ सोच, नयाँ मापदण्ड र नयाँ व्यवहार तथा नयाँ शैली हुनुपर्छ। त्यो व्यवहारमा देखिनुपर्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको बोली र व्यवहारमा स्पष्ट रूपमा देखिनुपर्छ कि हाम्रा भए पनि अयोग्य छन् भने अवसर दिँदैनौँ, अरूका भए पनि योग्य छन् भने जिम्मेवारी दिन्छौँ। यदि यो सन्तुलन र मान्यता राखिएन भने योग्य व्यक्तिहरू अवसरबाट वञ्चित हुनेछन्, राज्यको कार्यक्षमता कमजोर हुनेछ, सरकारको नतिजा र उपलब्धि घट्नेछ र अन्ततः जनतामा सन्देश जान्छ, जुन जोगी आए पनि कानै चिरेको। हाम्रो देशमा सुशासन कमजोर हुनुको एउटा मुख्य कारण नै राम्रा भन्दा हाम्राले अवसर पाएर नै हो। यदि यही प्रवृत्ति फेरि दोहोरियो भने परिणाम पनि उस्तै हुन्छ। त्यसैले सरकारले साँचो अर्थमा सुशासन दिन चाहन्छ भने पुराना हुन् वा नयाँ, सक्षम, इमान्दार र योग्य व्यक्तिहरू छन् भने तिनीहरूलाई छानी छानी बोलाई बोलाई जिम्मेवारी दिनुपर्छ। किनकि सरकार बदलिँदा मात्र होइन, सोच बदलिँदा मात्रै परिणाम बदलिन्छ। हवस् त, आजको न्युज ब्रिफिङ यति नै। आजको विषय र मेरो प्रस्तुतिमा तपाईँको प्रतिक्रिया दिनुहोला। म जीवन भण्डारी बिदा हुन्छु। नमस्कार।